ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नमस्कार सम्पूर्ण श्रोता महानुभावहरू, म सदा झैँ यहाँहरूको सामु म हरिप्रसाद खनाल श्री स्वस्थानी व्रत कथाको आज 13औं अध्यायको प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। हजुरहरूले यस कथालाई युट्युब मार्फत नमुना पोखरा च्यानलमा गएर लाइक गर्नुहोला र यसलाई सुनिदिने हेर्ने काम गरिदिनु होला भन्दै म आजको कथा प्रसङ्ग लिएर अगाडि बढिरहेको छु। यहाँहरूले हातमा पुष्प चन्दन अक्षता लिएर ध्यान गर्दै स्तुति गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ। तहाँ उपरान्त पौष शुक्ल पूर्णिमा भयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रहे। एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले यो खबर चाल पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ठ तारकासुर दैत्यको नाश हुने कारण भयो। किनभने हिमालय पर्वतकै पुत्री पार्वतीले महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मलान्। त्यस बालकले मेरो शत्रु भएको तारकासुर दैत्यलाई मारिदेलान्। तब अमरावती हात पारी राज्य गर्न पाउला। विचार गर। फेरि महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रियलाई खिचेर तिनै आँखादेखि ध्यान गरेर ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहेछन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ सो भन। यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरू को सक्ला र? कामदेव गई महादेवको हृदयमा काम बाण प्रहार गरेपछि यति देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै हो भनी कामदेवलाई डाक्न पठाए। वायु पनि इन्द्रका आज्ञाले कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी के कामले डाक्नुभयो भनेर सोध्याए। इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह सबै कुरा छाडेर सम्पूर्ण इन्द्रियहरूलाई बाँधेर परब्रह्ममा चित्त लगाई तपस्या गर्न लागिरहेका छन्। बिना महादेवले को यो ब्रह्माण्ड संसारको रक्षा गर्ला? यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा काम बाण प्रहार गरी आऊ, फेरि काम क्रोध लोभ मोहमा ल्याऊ उनलाई फर्काएर। यति इन्द्रका वचन सुनि कामदेवले हवस् भनी आफ्नी स्त्री रति समेत भई उत्तरापन्थमा गए। महादेवले महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुष टङ्कार गरी काम बाण कानसम्म खैँचेर यसरी महादेवको मर्म ताकेर प्रहार गरे। महादेवले यो कुरा चाल पाएर क्रुद्ध भई जब आँखा उगारी हेरे त तब तीन आँखादेखि अग्निका ज्वाला निस्केर कामदेव भस्म भइगयो। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्दी भइन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँका हृदयमा कामबाण प्रहार गरेको हो। प्रभु, हे युगनायक, मदेखि प्रसन्न भई यो अपराध क्षमा गरी स्वामी दान देऊ। हे करुणामय, तिमी कस्ता भने दुष्ट संहार गरी साधुलाई रक्षा गरिदिने, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। तिम्रो वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन् भनेदेखि म स्त्री जातिले के गरी सकुले? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामी जियाई सन्तोष दिई घर पठाउनुहोस्। यस्ता तरहले नाना शोक गरेर स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र हे रति, यस जन्ममा भने तिम्रो स्वामी पाउँदिनौ। द्वापरका अन्त्यमा भगवान विष्णुले अवतार लिनेछन्। तिम्रा स्वामी श्रीकृष्णका पुत्र प्रद्युम्न भएर जन्मनेछन्। तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भने। यति श्री महादेवले आज्ञा भएको सुनि रतिले होस् पनि महादेवलाई साष्टाङ्ग प्रणाम गरी आफ्नो घर फर्केर जाँदी भइन्। तहाँ उपरान्त श्री महादेवले सतीदेवीलाई सम्झे कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेरे। हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्मी महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नै नाना तीर्थ दान व्रत जप यज्ञ गरेको देखेर फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भने इन्द्र स्वरूप भई वज्र हातमा लिएर ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरिरहेको ठाउँमा गए। कस्ता बहतमा गए भने सम्पूर्ण व्रत गरिसके हातमा अर्घ लिएर महादेव स्वामी पाउँ भनी स्वस्थानी परमेश्वरीलाई अर्घ दिए। हे ईश्वरी निरञ्जन निराकार, तिमीलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तिमी, सृष्टि पनि तिमी, संहारकर्ता पनि तिमी, पञ्चमहाभूत पनि तिमी, सत्व रज तम त्रिगुण पनि तिमी, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी पनि तिमी, आदि शक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि अन्त्य पाउ हात पाउ नभएकी पनि तिमी। यस्ती अव्यक्त तिम्रो वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको मैले कसै गरिसकौँला प्रभु भनेर यसरी भनिन्। मेरो भक्तिदेखि सन्तोष भए भनी हौ भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्रस्वरूप महादेव पुगे। पार्वतीले देखिन् र यथायोग्यले पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनिन् र इन्द्रस्वरूप महादेव आज्ञा गर्दछन्, हे पार्वती, तिम्रो भक्तिदेखि म अत्यन्तै सन्तोष भएँ। महादेव स्वामी पाउँ भनी तिमीले यो व्रत गर्यौ, तर महादेव कस्ता भने बौला जस्ता छन्, महानिर्घृणी छन्, गलामा सर्पको गहना लाएका छन्, कम्मरमा बाघको छाला बेरिएका छन्, भूत प्रेतहरूको साथमा बस्छन्, प्रमथगणहरूका साथमा घुम्छन्, बुढो गोरुमा चढेका हुन्छन्, दाहिने हातमा डमरू लिएर देब्रे हातले त्रिशूल लिएर हिँडेका छन्, विष भाङ धतुरो इत्यादि खाएर निर्लज्ज भएर फिर्दै हिँडिरहेका अघोर मूर्ति यस्ता मचानमा वास गरी हिँड्ने तिमी यस्ती सुकोमल परम सुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैनन् नि पार्वती। सम्पूर्ण देवताको राजा मैलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर बस। यति इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती अति क्रोधले भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आएर महादेवलाई यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ, म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्र रूप महादेवले पार्वतीले श्राप दिलिन् भनी डराएर पार्वती, म इन्द्र होइन पार्वती, तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको हुँ भनेर भने। धन्य तिम्रो भक्ति, तिमीदेखि म सन्तोष भएँ भनी ज्योति स्वरूपको दर्शन दिएर पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा बडा आनन्द गरी कोटि कोटि साष्टाङ्ग प्रणाम गर्न थालिन्। हे जगदीश्वर, मैले नाना तीर्थ व्रत धर्म यज्ञ जप तप सबै कुरा गरेँ, तपाईँको दर्शन पाइनँ। आज वैकुण्ठनाथ भगवान विष्णुले दिएको उपदेशले श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले तपाईँको दर्शन पाएँ। धन्य श्री स्वस्थानी परमेश्वरी। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भने पार्वती समेत भई हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्षमन गरी आफ्ना स्त्री मेनका छेउ गएर भने, स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन भनी महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तिमीले तयार पार भनेर अराए। वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषलाई पनि बोलाए। लग्न ठहराए अक्षय तृतीयाको दिन। अनि स्वर्ग मर्त्य पाताल तिनै लोकका देवताहरू ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू यज्ञमा आएर बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेदपाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नागकन्याहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री, को भन्दा के कम भनेर यसरी यज्ञ मण्डपमा आएर सजी सजाउ भएर बसे। हिमालय पर्वतकी स्त्री मेनकाले पनि आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक इत्यादि नाना रत्न जडाउ गरेका गरगहना कपडा लगाउन दिएर सिँगारेर चिटिक्क पारेर सोह्र श्रृङ्गार तयार गरिकन पार्वती भन्दा राम्री यस बखत तीन त्रिलोकमा कोही पनि देखिएनन् अरे। यस्ती परम सुन्दरी पार्वती भइन्। मङ्गल गीत वाद्य गरी हिमालयले तिलकुश सामग्रीले पार्वतीको हात समाई मेनकाले सुनको कमण्डलुले जलधारा दिए। कन्यादान दिन लाग्दा हिमालयले सोधे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, तिम्रो गोत्र कुन हो? बिना गोत्रले केही कार्य पनि नगर्नु भनेको छ भने हिमालय पर्वतले सोधे। यस्तो कुरा सोधेको सुनि महादेवले केही उत्तर दिन नसकी बहुत शर्म मानी अधोमुख गरी बसे। हिमालय पर्वतले हात समाती महादेवको मुख हेरिरहे। विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनेर भन्न सकेनन्, चुप लागेर बसे। त्यस अवसरमा देवर्षि नारद आएर सतीदेवीको हाडको यन्त्र बनाई शिव गीत गाई नाच्दै नाच्दै हिमालय पर्वत छेउ आएर भन्न थाले कि हे गिरिराज, जसले मायाले यो ब्रह्माण्ड संसारको सृष्टि गर्दछन्, कहिले स्थिति गर्दछन्, कहिले नाश गर्दछन्, अहिले आफू एउटा छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश्वर तीन भएका छन्। तिनै कहिले एक पनि हुन्छन् भनेदेखि कहिले धेरै पनि हुन्छन्। यस्ता आदि पुरुष यिनका बाबु पनि छैनन्, महतारी पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी तिनै 33 कोटी देवताका पनि पिता हुन्, आमा पनि तिनै हुन्। फेरि चतुर्दश भूमिमा यावत जीवात्मा जे जति छन् सबैको हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तिनै हुन्, निरञ्जन निराकार पनि तिनै हुन्। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रो भएका शेषनाग, ब्रह्मा भए। यिनीहरूले पनि नसकेको म कसो गरी सकुला? पार्वतीलाई जगदीश्वर महादेवलाई कन्यादान देऊ, सन्देह नगर। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूले नारदले भलो भने भन्दा हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवका गलामा फुलको माला ल्याएर पहिराइदिन्। तीन फेरा परिक्रमा गरेर पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागलाई भोजन गराएर पूजा गरी दक्षिणा दान गरी आफ्नो आफ्नो गच्छ गच्छ गरेर आफ्नो आफ्नो स्थानमा पठाइदिए। हे हिमालय, तिमी धन्य रहेछौ। मेनकाको गर्भ पनि धन्य भयो। तिमी जस्तो भाग्यवन्त सप्तद्वीपमा यहाँ हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी महादेवलाई योगेश्वर ध्यान दृष्टिले हेर्दा पनि भ्याउन सक्दैनन्, यस्ता महादेव तिमीले ज्वाइँ पायौ। हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ भने यति निमन्त्रणमा आएका जो जो थिए सकलले भन्दाखेरिमा हिमालय पर्वतले जानुहोस् भनी बिदा दिएर आफ्ना आफ्ना आश्रममा जाँदा भए भन्ने सम्मका कुरा यसै अध्यायबाट यथामति विस्तार भयो। नारायण हरिहरि। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार हत्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां पार्वती कन्यादानं नाम त्रयोदश अध्याय। नारायण हरिहरि। ल श्रोताहरू, हातमा पुष्प चन्दन अक्षता लिएर स्तुति पाठ गरौँ। उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। हौ त श्रोता महानुभावहरू, आजको यस पार्वती विवाहको प्रसङ्गपछि फेरि भोलि हजुरहरू समक्ष 14औं अध्यायको कथा प्रसङ्ग लिएर म हरिप्रसाद खनाल यहाँहरू समक्ष उपस्थित हुने नै बाचा गर्दै यहाँहरू समक्ष आज बिदा चाहन्छु। जय श्री राधे।